हामी सबै नेपाल अधिराज्यभरिको 753वटा स्थानीय निकाय र 77 जिल्लाबाट शिक्षकहरू टोटल विद्यालय बन्द गरेर काठमाडौँमा शिक्षा नीति ठिक आउनुपर्छ। शिक्षा नीति ठिक आएपछि भोलिको भविष्यका कर्णधारहरू, नेता, पाइलट, डाक्टर जति पनि शिक्षक राम्रो बन्छन्। शिक्षा नीति खराब भएपछि कोही पनि राम्रो बन्दैन भन्ने तरिकाले शिक्षा नीति ठिक हुनुपर्छ भन्ने तरिकाको हाम्रो आन्दोलन हो।
यो राज्यले हाम्रा शिक्षकका समस्या कहिले सुनेन। 2038 पछाडिको यो एउटा ऐतिहासिक आन्दोलन हो। यो शिक्षकको यो राज्यले बुझ्दा हुन्छ। राज्यले यो जुन अस्ति यो लुकाएर गुपचुपमा शिक्षासँग सरोकार राख्ने व्यक्तिलाई साथमा नलिई गुपचुपमा जुन विधेयक ल्याएको छ, यो अत्यन्त गलत विधेयक छ। यो तुरुन्त संसदबाट फिर्ता गरियो।
हामीले हाम्रो पेसागत आन्दोलनको निम्ति बोलिरहेका छैनौँ। सम्पूर्ण देशको शिक्षाको समृद्धिको निम्ति, सम्पूर्ण नेपालीहरूको समृद्धिको निम्ति शिक्षा पहिलो आधार हो। यसको निम्ति शिक्षा ऐन एउटा कानुन हो। त्यो कानुन तपाईँ हामी सबै मैत्री हुनुपर्छ भन्ने हाम्रो माग हो। यो आन्दोलन, यो माग पुरा नभए हामी फर्कने छैनौँ।
पहिला विभिन्न चरणमा विभिन्न चाहिँ पक्षीकरण गरेका थियौँ। यो हामी अन्तिम आन्दोलनहरू आइरहेका छौँ। हुनपर्छ, नभएर पाउँदैन, सरकार अन्धो बन्न पाउँदैन। हामी सबैको सरकार हो। यही तरिकाले चाहिँ जान्छ भने त्यसका विरुद्ध हामी लागिरहनेछौँ।